हेलो एन्ड नमस्ते गाइज, सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अनि सो अहिले चाहिँ म यसो कान्छा खेलाएर बसिरहेको। यता हाँस्देऊ न, हेर यता हाँस्देऊ न, हाँस्देऊ यता। ओ फेरि हाँस्देऊ। अब म चाहिँ यहाँ बाबु खेलाएर बसिरहेको टक्क होइन। अनि उता ल उठ उता, अनि चाहिँ उता टक्क रुसी पार्न लाग्यो कि। अनि बाबु चाहिँ म उठाएँ, ल हाँस्देऊ हाँस्देऊ ल एकखेर टुङ टुङ ल टुङ टुङ ल ए ठिक ठिक खोइ त उठ सिधा स्ट्रेट ल ठिक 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 आनन्द ठिक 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 ठिक। अनि यहाँ चाहिँ टक्क बाबु खेलाउँदै बसिरहेको। 9 बज्यो होइन, भर्खर फिल्म हेरेको एउटा। अनि बिस्तारै झर प प प प म बोक्छु। टक्क एउटा फिल्म हेरेर बसेको। अनि रमाइलो पनि भयो। अनि कान्छा नि आयो टक्क लाएर, अनि कान्छालाई पनि खेलाउँदै बसेको। अनि सो आज चाहिँ म दिनभरि है पिङ खेल्ने। यो टक्क रोड हो हाम्रो घर तलको। यो चाहिँ हाम्रो भान्साकोठा थियो पहिला, अहिले चाहिँ त्यो फल्दैन। अनि छुन पनि मायालु डरायो। ल आऊ नाच्ने, ल नाच्ने, ऐना हेर्ने ल कान्छो यता नाच ल। छुन पनि मायालु डर नाच चाँडो। छुन पनि मायालु डरा। म कान्छो यो टी सर्टहरू झऱ्यो क्या आमाले। ल ल फेरि नाच ल। ल आएर नाच। ए ए ए कान्छो ल नाच ल। च्याब्बास डुङ टुङ टुङ झे झे टुङ टुङ झे झे टुङ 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 झे झे। यता यता यहाँ बसेर नाच्ने। यता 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 हिजो टक्क लगाएर हिजो मसित रिसा खायो क्या, बल्ल थर्केको थिएँ, रिसाले चुर भयो। ओइ आफ्नो जाने कुरोहरू यिनीहरू बोक्न सक्दैन कसैलाई नि। यहाँ बोक्नु बस्यो आएर म यार म पनि भोलि जाने है। हुन्छ यता हेरेर हुन्छ भन्, हुन्छ भन्, हाँस भने होइन हुन्छ भन् भने। आज चाहिँ मम्मीहरू पनि घरमा छैन क्या। अनि मम्मीहरू पनि आज चाहिँ मेला गएको, म चाहिँ घरै बस्दिएको आज चाहिँ। अनि सो त्यसै लागि अनि त्यसरी हाम्रो चाहिँ एक केराहरू पनि टन्नै फलेर चाहिँ कति चाहिँ फलेर पनि काट्दैछ कि। उनीहरू कान्छालाई मकै चोर्नु जाऊँ भने हुन्छ हुन्छ। मकै चोर्ने हो, यो चोर्नु सक्छौ तिमी? उयो यो हर्रा छ नि, यो अगाडिको यो टाकी, यो चढ्न सक्छौ? ए भन्छ उ त्यो केराबोट पनि टिपेर ल्याउला है तिमीले। त्यो केरा छ नि, त्यो पनि टिपेर ल्याइन्छौ है। ए यतिको भएपछि त भइहाल्यो नि त नि। त्यो केरा हाम्रो सबै टिपेर ल्याउँछौ है तिमीले, हामीले काट्न पर्दैन है।
तिमी आफै टिपिदिन्छौ? ए भइहाल्यो नि त नि त्यसो भए। ल यो केटा बाबुले टिपिदिन्छ अरे। अब किन यत्रो दुःख गर्नु पऱ्यो। गर्छु। अब तिमी चाहिँ आफ्नै घर जानुहोस्, किनकि यहाँ म यहाँ भैँसी छ नि मुना, मुना खाने मुना हाम्रो मुना, म त्यसलाई घाँस पानी गर्छु क्या होस्। यहाँ त बस्नु सक्दैन, यहाँ बस्यो भने तिमी लड्छौ, तिमी जा ओ डङ्गाएर जास् तँलाई चुप। ल अब सो म चाहिँ भैँसीलाई घाँस पानी गर्छु, त्यसपछि बुनुहरू पनि आज एक्जाम दिनु गएको, अनि त्यसपछि तिनीहरू पनि एक्जाम दिएर आउँछु। खाना खाएर भात दिनु पर्ला। अनि यसले चाहिँ त्यहाँ माथि राखेको हाम्रो घर पाइप लाने घर चाहिँ पछाडिबाट चाहिँ। सो गाइस, हाम्रो भैँसी चाहिँ यही एउटा राखेको छ, एउटा भैँसी अब यो पनि बेचिदिने भने हो। यो चाहिँ अब यही वर्ष दसैँमा लगभग दसैँतिर बहिनी बुचुमा राख्दाखेरि यसलाई नि मार हान्ने हो, तँलाई नि मैले हान्छु मैले।
Thank you.
Oh my God. भैँसीलाई घाँस पानी गरेँ, दाइहरू पकाएर आयो, म चाहिँ भात पकाइदिएको, मम्मी मेला गएको छ। अहिले एकछिन आएछ मम्मी चाहिँ। अनि सब टक्क खानासाना बनाएर राखिदिनु, दाइ आएर खान्छ। अनि त्यसपछि खाना चाहिँ मैले एकदम दामी बनाइदिन्छु क्या, फेरि खाना बनाउनु भने त्यस्तो बनाउनु। ओ बुनु, आजमा पास भए? क्वेसन कस्तो आएको थियो? अनि पछाडि मैले टक्कै खानासाना बनाइदिएर बुनुको एक्जाम चल्दैछ नि त, त्यसलाई पढाउनु पनि पर्छ। अनि यहाँ चाहिँ टक्कै बर्तन पानी सानी ल्याएर राखेको छु। यहाँ चाहिँ झ्यालमा बाहिर हेर्दा हो। म चाहिँ बवाल बनाएको छु भात तरकारी चाहिँ आज खासमा भ्याएको छु। अनि चाहिँ अब म चाहिँ खानासाना पकाएर दाइहरू बसी जानु, आज दाइहरूसित बेलुका घुम्न जानु म चाहिँ। अनि सो आजलाई चाहिँ यति नै। के कस्तो भयो सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला एन्ड सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त।